ल ल ल, गीत पनि जाओस् न है। ल बाबु ल ल, घोडेपानी आएर त गीत गाउनु पर्यो नि। अगाडिको कि
घुम्ती घुम्ती रोड गीत।
घुम्ती घुम्ती रोड। ल ल ल ल, छिटो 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 ल। हजुर नमस्कार यहाँहरूलाई। हामी Facebook live sorry YouTube live मार्फत घोडेपानीको यो रमाइलो बगानलाई देखाइरहेका छौँ, जो नेपालको राष्ट्रिय फुल लालिगुरास पाइने ठाउँ। जता हेर्छौँ हामी लालिगुरास मात्रै देख्न सक्छौँ। लालिगुरास। पुरै वनै लालीगुराँसले ढाकेको छ। अब सायद यो केही समय मात्र रहन्छ होला है, त्यस पछाडि झर्छ होला नि, धेरै समय रहँदैन कि जस्तो लागेको छ, किनकि लगभग सुक्ने बेला पनि भइसक्यो कि तल तलको त सुकिसकेको छ। ल हेर्नुहोस् है, आहा, यो हो नि त है लालीगुराँसको वन।
चारैतिर देखिन्छ त लालीगुराँस।
यहाँबाट त जता हेऱ्यो लालीगुराँस।
घोडेपानीमा यो उमा मात्र रहेछ है, उता उता फेरि छैन त?
छैन छैन, उता छैन, यहीँ मात्र रहेछ कि ए घोडेपानी मात्र
छैन, यही उमा मात्रै रहेछ, यसमा मात्रै रहेछ।
कस्तो लागेछ तपाईँलाई, कस्तो लागेछ?
राम्रो।
हेर्नुहोस् त लालीगुराँस है, यस्तो राम्रो के,
यही मात्र रहेछ कि यार है। वारिपारितिर छैन फेरि।
वारिपारि कतै छैन, त्यही त।
उता उता खाली छ, उता खाली छ, यो बिचमा मात्र रहेछ कि।
त्यही त, यस्तो राम्रो छ लालीगुराँस चाहिँ, लालीगुराँस भएको ठाउँ। आउनुहोस् घुम्नलाई म्याग्दीको घोडेपानी, यो अन्नपूर्ण 6 मा पर्ने घोडेपानीमा यस्तो राम्रो मिठो खालको नेपालको राष्ट्रिय फुल लालीगुराँस चाहिँ यहाँ चारैतिर फैलिएको छ। यो समयमा आइयो भने जहाँसुकै हामी लालीगुराँस देख्न सक्छौँ। लालीगुराँसले पुरै ढाकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ पुरै लालीगुराँसले पुरै ढाकेको छ है। यति बेला घडीमा 10 बजिसकेको छ। हामी बिहान बेनीबाट 7 बजेको यात्रा गऱ्यौँ। कम्तीमा यहाँ आउँदा पनि बाटो अलिकति जोखिम नै रहेछ। अन्य म भिडियोहरू बिचबिचको भिडियोहरू राखेको छु, त्यो सबै मैले पुनः पोस्ट गर्नेछु है। जता हेऱ्यो लालीगुराँस। टुरिस्टहरू सबैभन्दा बढी आउने ठाउँ, टुरिस्टहरू आउने।